जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
देश अहिले विश्व महामारीको संकटबाट गुज्रिरहेको छ। यस्तो विषम परिस्थितिमा पनि केही यस्ता व्यक्तिहरू हुन्छन् जो आफ्नो गलत मानसिकताको व्यापार चलाइरहेका हुन्छन्। यस्तै एक शर्मसार घटना सार्वजनिक भएको छ वीरगञ्जमा। वीरगञ्जका चार व्यक्ति बैजू प्रजापति, बादल जयसवाल र मनिष मिश्राले अबोध बालिकाहरूलाई यौन शोषण तथा यौन व्यापारमा लगाउँदै आएका रहेछन्। जब त्यहाँ प्रहरीको छापा पर्छ, प्रहरी नै अचम्म पर्दछन्। दुई बालिकालाई एक स्टुडियोको भित्तामा पल्स बटन प्रयोग गरेर बनाइएको सानो खोपीमा लुकाएर राखिएको रहेछ। यो हेर्नुहोस्।
लकडाउनको मौका छोपेर वीरगञ्जको आदर्शनगरमा रहेको चित्रलेखा फोटो स्टुडियोमा बालिका तथा किशोरीहरूलाई प्रयोग गरी यौन धन्दा चलाएको आरोपमा प्रहरीले स्टुडियो सञ्चालक बैजू प्रजापति सहितलाई पक्राउ गरेको छ। वीरगञ्जमा यतिखेर लकडाउन सहित कर्फ्यू समेत चलिरहेको छ, तर बैजू भने यही मौकामै बालिका तथा किशोरीहरूलाई प्रयोग गरी यौन व्यापार र अश्लील चलचित्र बनाउने धन्दामा लागेको सूचना पाएपछि प्रहरीको स्पेशल टास्क फोर्सले छापामारी बैजू सहित उनका सहयोगी र दुई बालिकालाई पनि नियन्त्रणमा लिएको हो। केही दिनदेखि शङ्कास्पद गतिविधि भइरहेको स्थानीयहरूले खबर गरेपछि टास्क फोर्सका प्रहरीले छापा मारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी छापा मार्न आउँदा बैजू र उनका सहयोगी बादल जयसवाल र मनिष मिश्राले दुई बालिकालाई स्टुडियोकै भित्तामा प्लस बटन प्रयोग गरी बनाइएको सानो खोपीमा लुकाएका थिए। प्रहरीले उनीहरूलाई त्यहाँबाट उद्धार गरी महिला सेलमा पठाएको छ भने 3 जना आरोपितलाई प्रहरी हिरासतमा राखिएको छ। बल्लु भन्ने बैजूका अर्का सहयोगी भने फरार भएका छन्। नियन्त्रणमा आएका दुई बालिकाहरू 11 र 13 वर्षका छन्। उनीहरूले आफू रानीघाट बस्ने बताएका थिए। नियन्त्रणमा रहेका बालिकाहरू अन्यको घरमा गएर काम गर्ने परिवारका भएको ग्रिन सिटीका प्रकाश खेतानले बताएका छन्। स्थानीयको सूचनाको आधारमा स्पेशल टास्क फोर्सका प्रहरी नायब निरीक्षक सूर्य चौधरीको नेतृत्वमा खटेका प्रहरी टोलीले स्टुडियोमा छापा मारेका थिए। लकडाउन तथा निषेधाज्ञाको धज्जी उडाउँदै स्टुडियोका सञ्चालक प्रजापतिले स्टुडियोमा यौन धन्दा चलाउँदै आएको स्थानीयहरूको आरोप रहेको छ।
नेपालमा मंगलबार थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा 27 पुरुष र 3 महिला रहेका छन्। यससँगै प्रदेश 1 मा 54, प्रदेश 2 मा 136, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 4, प्रदेश 5 मा 176, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 5 संक्रमित रहेका छन्। मंगलबार बेलुकासम्म नेपालको कुल संक्रमित संख्या 402 रहेको छ, जसमा पुरुष 340 र महिला 62 जना रहेका छन्। बाँकेको नरेनापुरमा सोमबार एकै दिन 59 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि बाँके प्रशासनले गाउँपालिकालाई अनिश्चितकालका लागि पूर्ण रूपमा बन्द गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकले सोमबारदेखि नरेनापुरलाई रेड जोन घोषणा गर्दै अर्को निर्णय नआउँदासम्म नरेनापुर गाउँपालिकालाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको बाँकेका सहायक प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जनाएका छन्। यससँगै बाँकेमा कोरोना संक्रमितको संख्या सोमबारसम्म 53 जना पुष्टि भएको छ। बाँकेको नरेनापुरमा कोरोना संक्रमित 59 जनालाई नेपालगञ्ज, कोहलपुर र खजुरामा राखिने भएको छ। सम्बन्ध सरकारवालाको मंगलबार नेपालगञ्जमा बसेको बैठकले नेपालगञ्जको लायन्स डेन्टल अस्पतालमा 23, बाँकेको पिपरी स्थित कृषि विकास बैंकको तालिम केन्द्रमा 35 र खजुराको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा 1 जनालाई राख्ने निर्णय गरेको छ। त्यसै अनुरूप नरेनापुरबाट संक्रमितहरूलाई उक्त विभिन्न स्थानहरूमा राखिएको छ। सोमबार बाँकेमा 200 शैय्याको आइसोलेसन वार्ड निर्माण गर्ने भनी 5 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालको उपस्थितिमा बाँकेका प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्काको अध्यक्षतामा प्रदेश सांसद तथा स्थानीय तहका प्रमुख सहितको जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले उक्त निर्णय गरिसकेको छ। नेपाली सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री मध्ये 19 टन स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सको वाइड बडी विमान मार्फत सेनाले मंगलबार बिहान स्वास्थ्य सामग्री नेपाल ल्याएको हो। जङ्गी अड्डा स्रोतका अनुसार PCR परीक्षणका लागि चाहिने kit, personal protective equipment PPE, N95 mask, gloves लगायतका सामान यो चरणमा आएको छ। चितवनमा क्यान्सरका बिरामीहरूले प्रयोग गर्ने औषधि अभाव भएको छ। औषधि अभाव हुन थालेपछि उपचारमा सम्झौता गर्नुपर्ने अवस्था आएको चिकित्सकहरूले बताएका छन्। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल वरपरका फार्मेसी सञ्चालकहरूले भारतमा नआएकाले औषधि अभाव भएको बताएका छन्। चिकित्सकहरूले पनि रगत, फोक्सो र स्तन, मृगौला लगायत जुनसुकै क्यान्सरमा प्रयोग गरिने औषधिको अभाव रहेको बताएका छन्। लकडाउनको समयमा समेत क्यान्सर अस्पतालमा दैनिक 250 जना क्यान्सर तथा शंकास्पद बिरामी आउने गरेका छन्। साधारण अवस्थामा दैनिक जसो 650 जना अस्पतालमा आउने गरेका बिरामीहरू प्रभावित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट आएकाहरूमा कडा खालको कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको बताएका छन्। सरकारको नीति तथा कार्यक्रममा उठेको प्रश्नहरूको संसदमा जवाब दिँदै उनले वुहान, इटली, दुबईबाट आएको भाइरस कडा खालको नभएको बताएका छन्। तर भारतबाट आएको भाइरस भने कडा खालको देखिएको प्रधानमन्त्री ओलीले बताएका छन्। पछिल्लो समय भारतबाट आएकामा धेरैजसो संक्रमण देखिएको अवस्थामा यसरी आएकाहरू लुकेर बस्दा झन समस्या उत्पन्न भएको ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले कोरोना कारण कोही पनि नागरिकको ज्यान जान नदिने सरकारको प्रयास विभिन्न कारणले असफल भएको स्वीकार गरेका छन्। सरकारले पश्चिम नेपालको उत्तरी भूभागमा रहेको लिम्पियाधुरा समेत समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले आइतबार पेश गरेको लिम्पियाधुरा सहितको नयाँ नक्सा सोमबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको हो। अब नेपालको नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिनेछ, जुन यसअघि नेपालको नक्सामा थिएन। नयाँ नक्सा अनुसार नेपालको निशान छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको छ। इलाममा गैराती एक युवतीले आफ्नै बुबाको हत्या गरेकी छिन्। इलाम देउमाई नगरपालिका 6 शान्ति डाँडाकी सुषमा राईले बुबा फुलबहादुर राईको हत्या गरेकी हुन्। शान्ति डाँडाको गोरे डाँडा निवासी 52 वर्षीय बुबा फुलबहादुर र करिब 25 वर्षीय छोरी सुषमाबीच झगडा भइरहने गरेको स्थानीयवासीहरूको भनाइ छ। उनका अनुसार रातको समयमा झगडा हुँदा छोरीले नै हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घरमा जेठी छोरी सुषमा साथै उनका बुवा र आमा मात्र रहेको अवस्थामा राति खाना खाइसकेपछि झगडा भएको थियो। फुलबहादुरको टाउकोमा चोट देखिएको छ। टाउकोमा छिरपट प्रहार गरेर हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमानसहित घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। छोरी सुषमा बेलुकैबाट फरार रहेकाले खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। कोभिड-19का कारण मुलुक ठप्प हुँदा पनि ठूलो मात्रामा विदेशी फलफूल तथा तरकारी आयात भइरहेको एक तथ्याङ्कले देखाएको छ। नेपालका कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य नपाएको गुनासो आइरहेको बेला कालीमाटी फलफूल तथा तरकारी बजार व्यवस्थापन समितिको तथ्याङ्क अनुसार गत चैत 11 गतेदेखि जेठ 4 गतेसम्मको 55 दिनको अवधिमा 6000 मेट्रिक टनभन्दा बढी फलफूल र तरकारी बाहिरबाट आयात भएका छन्। लकडाउनको अवधिमा अहिलेसम्म कति परिणाममा फलफूल तथा तरकारी आपूर्ति भयो भन्ने यकिन तथ्याङ्क नभए पनि कोरोना पछिको लकडाउनमा सरदर दैनिक 450 टन फलफूल तथा तरकारी आपूर्ति भइरहेको र त्यसको करिब 25% भारतीय बजारबाट आउने गरेको समितिले जनाएको छ। दिनमा 700 देखि 850 टन बराबरको फलफूल तथा तरकारी माग हुँदै आएको बजारमा कोरोना कारण माग घटेर दैनिक सरदर 450 टनको मात्र कारोबार हुँदै आएको देखिएको छ। बंगालको खाडी नजिकै शक्तिशाली चक्रवात बनिरहेको छ। भारतीय मौसम विभागका अनुसार अम्पुन नाम दिएको उक्त चक्रवातका कारण मंगलबारदेखि आँधी र भारी वर्षा हुने सम्भावना रहेको छ। अहिले उक्त चक्रवात 13 किलोमिटर प्रति घण्टाको दरले उत्तरतिर सरिरहेको छ। यो चक्रवात पश्चिम बंगाल र ओडिसा हुँदै उत्तर पूर्वीतिर जाने जनाइएको छ। चक्रवातका कारण आउने आँधी र भारी वर्षाबाट बच्न ती दुई राज्यमा उच्च सतर्कता अपनाउन भनिएको छ। यो चक्रवातको प्रभाव मे 21 सम्म रहिरहनेछ। नेपालको मौसम पूर्व अनुमान महाशाखाले चक्रवातका कारण मंगलबारदेखि नेपालको मध्य तथा पूर्वी क्षेत्रको मौसम पनि प्रभावित हुने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस अधानमलाई ठोस सुधारका लागि 30 दिनको अल्टिमेटम दिएका छन्। उनले यो समयमा WHOले माग पूरा नगरे अमेरिकाले दिँदै आएको सबै सहयोग स्थायी रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्विटर मार्फत WHO का प्रमुखलाई चेतावनीपूर्ण पत्र पठाएका छन्। उक्त पत्रमा WHOले कोरोना भाइरस कोभिड-19 नियन्त्रणको लागि आवश्यक कदम नचालेको भन्दै आलोचना गरिएको छ। ट्रम्पले WHO को चीनको वुहानबाट फैलिएको यो महामारीबारे प्राप्त भएको विश्वसनीय प्रतिवेदनलाई पनि बेवास्ता गर्दै आएको आरोप लगाएका छन्। ट्रम्पले WHOले निरन्तर चीनको प्रशंसा गरेको पनि आपत्ति जनाएका छन्। ट्रम्पले WHOले आवश्यक सुधार नगरे WHO को सदस्यको रूपमा रहने वा नरहने भन्ने विषयमा पनि अमेरिकाले पुनः विचार गर्न सक्ने बताएका छन्। एक अमेरिकी कम्पनीले कोरोना भाइरस कोभिड-19 को खोपको मानिसमा गरेको परीक्षण सफल भएको दावी गरेको छ। अमेरिकाको बायोटेक्नोलोजी कम्पनी मोडर्नाले सबैभन्दा पहिला परीक्षण गरिएका 8 जना मानिसमा कोरोना भाइरसलाई मार्न सक्ने एन्टिबडी विकास भएको बताएको छ। कम्पनीले अनुसन्धानमा सहभागी मानिसहरूमा प्रतिरक्षा प्रणाली वास्तविक रूपमा कोभिड-19बाट संक्रमित मानिस बराबर पाइएको थियो। खोप तयार भएपछि अधिकांश मानिसको प्रतिरक्षा प्रणालीलाई कोरोना भाइरससँग लड्न सक्ने बनाउन अपेक्षा छ, जसले गर्दा कोरोना भाइरसको कारण मानिस बिरामी पर्दैनन्। साथै लकडाउनलाई पनि सुरक्षित रूपमा हटाउन सकिन्छ।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।